हेर्नुहोस्, अहिले यो हेटौँडाको दारको ठेकीमा आइपुगेका छौँ, दारको ठेकीमा। अनि यो हेटौँडा बजार हेर्न सक्नुहुन्छ, अगाडि पहाड है। अब चाहिँ सजिलो यात्रा हाम्रो हुँदैछ है। हेर्नुहोस् है, हरेक ठाउँमा हामी यात्राको सफलतामा विजय लिएर आउँदैछौँ है। मिठो मिठो राम्रो राम्रो।
आगो लिएर फर्किँदैछु फेरि आज।
अब कहाँ कहाँ डढेलो लाग्ने हो, त्यहाँदेखि फेरि पुऱ्याउने पनि त ओरिजिनल।
ओरिजिनल पुऱ्याउनु पनि लिएर आइन्छ।
सफलता सफलतामा विजय आउँदैछ है। तपाईँको जीवनमा साह्रै सफलता हुन्छ। यो खालको प्रेरित र अगमवक्ताको आत्मा बोकेर हिँड्नुहोस्। प्रेरित र अगमवक्ताको आत्मा बोकेर हिँड्नु भने सफलतामा विजय छ, होइन?
दिँदैछ।
अब ठेकीबाट होइन, त्यो पनि दारको ठेकी, ओरिजिनल घिउ, ओरिजिनल दुध, ओरिजिनल पुऱ्याउने दारको ठेकीबाट सुरु भएको छ यो जीवनको यात्रा।
पुऱ्याउनु ओरिजिनल पुस्तक
ओरिजिनलमा त त्यो अर्गनी बाहेक प्रेरित र अगमवक्ताको आत्मामा बोकेर हिँड्ने मान्छेमा अर्गनी बाहेक अरू पाउँदैन, लोकल अर्गनी।
Local organic.
यहाँ हेर्नुहोस् त, यो रुखपातहरू कति सुकेर डढेलो लागेर जाँदैछ। त्यहाँमाथि जङ्गलमा आगोले डढाउँदैछ, डढेलो लाग्दैछ होइन। अनि यो रुखपातलाई उतापट्टिको त्यसलाई बोट बिरुवालाई हेर्नुहोस् त कति सुक्खा छ। यो सुक्खापनको अर्थ अब यो पछि फेरि बर्खामा हरियो हुन्छ। हेर्नुहोस् है, सबै मर्दैछ, पुरा यो डढेलो लागेको रुखपातलाई हेर्नुहोस् त, रुख बोट बिरुवालाई यो पुरा मर्दैछ डढेलोले। के भन्छ, पानी नभएर घामले। यो पत्लैयाको जङ्गल होला। अनि म तपाईँलाई यहाँबाट के सन्देश दिन्छु भने यो हेर्दा चाहिँ मर्दैछ जस्तो लाग्दैछ खडेरीले, तर यो मर्दैन। यसको मूल जरा चाहिँ उँधो गएको हुन्छ, त्यसले चिसो भेटाएको हुन्छ। पछि पानी पर्न थालेपछि फेरि यो बाँच्नेछ। अनि म तपाईँलाई यो सन्देश दिन्छु, त्यो उँधो गएको जरोले गर्दाखेरि यो रुख फेरि पछि गएर बर्खामा हरियो हुन्छ। त्यसै गरी परमेश्वरको प्रेमले चाहिँ मानिसहरू उद्धार र मुक्ति पाउँछ र स्वर्ग जान्छ। अगर प्रभु नपाएको, प्रेम नपाएको मान्छेहरू चाहिँ यस्तै ओइलेर सुक्दै मर्दै कमजोरी हुँदै जान्छ। हेर्नुहोस्, पुरा सुकेर पुरा टट्टु भएको छ। पछि यो जङ्गल घारी पुरा त्यहाँको त्यहाँ देखिँदैन। हेर्नुहोस्, अहिले फेरि यहाँ खानाको लागि हाम्रो प्रेरित गुरुबाबुमा बिजी हुनुहुन्छ, गाडी चढ्नु लागे जस्तो छ है। अनि यसरी सुसमाचार सारा ठाउँमा तपाईँको मनपर्दो सेवकाई, तपाईँलाई मजा लाग्ने सेवकाई, सारा ठाउँमा सुसमाचार। यहाँ हेर्नुहोस् है, यो सबै कुराहरू चाहिँ तपाईँलाई मनपर्दो छ, मजा आउँछ। सेवकाईमा जुट्नुहोस्, सेवकाईको व्यक्ति बन्नुहोस् है, रमाइलो छ। परमेश्वरलाई महिमा भएको होस्। रमाइलो यो सुसमाचार अनि मस्त आनन्दको भोजन यात्रा। अहिले हामी सप्तरीमा आइपुगेका छौँ। हेर्नुहोस् है, कल्याणपुर सप्तरी हो यो चाहिँ ल। अनि राजमार्ग पनि राम्रो बन्दैछ। सप्तरी उदयपुरको सिमाना, सुनसरीको सिमाना, सिराको सिमाना सप्तरी है यो सप्तरी। चटक्क लगाएर यो मिठो यात्रा सुसमाचारको चटक्क लगाएर मिठो कल्याणपुर सप्तरी, कल्याणपुर सप्तरी भाइ। हेर्नु सप्तरी, सप्तरीको दृश्य। यसरी सेवकाईमा विभिन्न ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ परमेश्वरको महिमा बोकेर। परमेश्वरको महिमा बोक्दा तपाईँ जीवित हुन सक्नुहुन्छ।
हो यो। यो भनेको चाहिँ गहुँको सिजन, धमाधम गहुँ काट्दै रहेछन् ल सप्तरीमा। यो भनेको चाहिँ जोखिम अज्ञात छ, बचेको वन। रूपन्देही बाटो पनि बन्दैछ, हेर्नुहोस् खतरा बाटो बन्दैछ। अब चाहिँ धेरै राम्रो हुँदैछ, नेपाल विकसित हुँदैछ। बाटो एकदम पूर्व पश्चिम उत्तर दक्षिणको बाटो बन्दैछ। अनि यो रूपनी आयो है, रूपनी बा कञ्चनपुर पुगेर झर्छ कि के थाहा त होइन। रूपनीका आयो ल हेर्नुहोस् रूपनी। तपाईँ परमेश्वरको महिमा बोकेर यसरी ठाउँ ठाउँमा हिँड्न सक्नुहुन्छ। महिमा जिउँदो हुनुपर्छ परमप्रभुको। हाम्रो मधेसको घरहरू यस्तो हुन्छ। अहिले हामी ट्याक्क भन्दाखेरि वीरेन्द्र बजारमा आइपुगेका छौँ। अनि मधेसको घरहरू यो बाटो हाइवे बन्दैछ। परमेश्वरको महिमा बोकेर हिँड्दाखेरि पहाड तराई मधेस देश विदेश है, कहिले कहाँ कहिले कहाँ यहाँ सेवकाईमा दौडिरहेका छौँ। अनि यो दौडलाई चाहिँ सफलता बनाउनको लागि परमेश्वरको अभिषेक र येशू ख्रीष्टको क्रुसको महिमा चाहिन्छ। बाटो राम्रो बन्दैछ, केही वर्षदेखि बाटो एक नम्बर हुन्छ हेर्नुहोस् है। अनि यो अगाडि आँप बगैँचाहरू धेरै रहेछ। अब यो आँपहरू हेर्नुहोस् है, पुरा फुलेको छ, साह्रै राम्रो छ नि। कस्तो मजाले आँपहरू चट्ट लगाएर ल हेर्नुहोस्, परमेश्वरलाई महिमा होस्। यो चाहिँ सप्तरी है, सप्तरी जिल्ला। यस्तो राम्रो बाटो बन्दैछ, बहुत ठुलो बाटो। सप्तरी जिल्ला आँप फुलेर लटरम्म भएको छ। आँप र कटहरको सिजन आउँदैछ। अनि यो चाहिँ केवल येशू ख्रीष्टको महिमाको कुराहरूले, किनकि तपाईँ र हामी जस्तो व्यक्तिलाई परमेश्वरको महिमाले चाहिँ यसरी ल्याउँछ लटरम्म राम्रो ठाउँमा। हेर्नुहोस् है, पहाडहरू कति नजिक छ। अनि यस्तो हाइवेमा यस्तो ठाउँ छ, जमिनहरू हेर्नुहोस् है, पुरा सप्तरी, यो सप्तरी है यो। अब यहाँबाट तपाईँको सप्तकोशी सिमाना सप्तकोशी आउँछ। अनि फेरि तपाईँको सुनसरी आउँछ। लटरम्म आँप खेती छ। अब नेपालमा चाहिँ अर्गनिक खानुको लागि चाहिँ नि परमेश्वरले चाहिँ साँच्चै नै नेपाललाई धेरै आशिषमा बनाउनु भएको छ। ल हेर्नुहोस्, लटरम्म मिहिनेतहरू कामहरू धमाधम भइरहेछ। ल हेर्नुहोस्, आँप खेती सप्तरीमा धेरै पाइन्छ। हेर्नुहोस् है, आँप खेतीहरू मजा मजाको आँपहरू पाइन्छ, कलमे आँपहरू। बाटो पनि राम्रो बनाउँदैछ है। सप्तरीको दृश्य हेर्नुहोस् कस्तो दामी छ है। ल हेर्नुहोस्, सप्तरीको दृश्य कति राम्रो छ। ल हेर्नुहोस्, मजाको छ है पहाड। त्यहीँ यहाँदेखि उता अगाडि उदयपुर पर्छ। यो चाहिँ उदयपुरको सिमाना उँभो चाहिँ, अनि पूर्व चाहिँ सुनसरीको सिमाना, पश्चिम चाहिँ सप्तरी के अरे पुल बनाउँदैछ।
छ। Beltar Sushma hotel, Beltar Sushma hotel, Beltar उदयपुरको साथीले होटल खोलेको रहेछ क्या हो। मौली गाउँ सप्तरीको यो दृश्यलाई हेर्नुहोस्। आँप लिची भयङ्कर हुने रहेछ, मधेसी गाउँ रहेछ, माथि पहाड रहेछ। हाम्रो तराईवासीहरू धेरै हुनुहुँदो रहेछ यतातिर। अनि सप्तरी यो मौली भन्ने ठाउँ राम्रो रहेछ, एकदम सुन्दर ठाउँ हो यसलाई। हेर्नुहोस् कस्तो खालको बाँसघारी रहेछ, त्यो भित्रमा राम्रो राम्रो घर। महिमा बोकेर हिँडेपछि यसरी अभिषेकी जनबाट तपाईँलाई हरेक दृश्य, सेवकाईको हरेक भाग, हरेक कुराहरू परमेश्वरको महिमाबाट देख्न पाउनुहुन्छ। बाउलिँदैछ बोट बिरुवाहरू, त्यो पहाडले म सुक्खा भएर मरुभूमि हुँदैछु पानी भन्दैछ, आकाशतिर फर्केर भैँसी चराउँदैछ। हाम्रो कचन रूप नम्बर 11 कचन रूप। यहाँ त त्यो गोबर दाउरा बाल्नुलाई गोबरको दाउरा बनाएर राखेका छन् होइन, रमाइलो ठाउँ छ। यहाँ त होटेल अगाडि हात्तीको नक्सा बनाएर राखेका छन्, हात्ती जस्तै मिठो मिठो हात्तीले खान्छ नि त्यस्तै मान्छेले मिठो मिठो खाने भनेको हो कि टेस्टिङ होला, त्यो टेस्टिङ टेसाउनको लागि नक्सा दिएको होला हात्तीको। अनि यहाँ त जङ्गल रहेछ कस्तो राम्रो। अनि आगो फुक्नुलाई गोबरको दाउरा पनि बनाएर राखेर छन् अगाडि पछाडि। धेरै कुराहरू फेसिलिटी राम्रो रहेछ। अनि यो रुखहरूले चाहिँ पानी कहिले आउँछ भनेर आकाशतिर हेरेर रुँदैछ। अब यसलाई पानी आयो भने फेरि हाँस्न थाल्छ। मानिस पनि सोही र सत्य ईश्वरलाई नपाएर रुइराखेका छन्, हाँस्ने ठाउँमा रुइराखेका छन्। अनि दुःखको आँसुले आफूले आफैलाई रोग बिमारमा तडपिराखेका छन्। आँसु झरिराख्छ, शरीर खाली हुन्छ। अनि यस्तै ख्याक्राक्क पर्छ, यो बाँसको झिक्रा जस्तो ख्याक्राक्क पर्छ। अनि ल्याख्राक्क भएपछि अनि बुझ्दछन् र अनि प्रभुले पाउँछन्। अनि फेरि यो आँप फुले जस्तो लटरम्मै, लिची फुले जस्तो लटरम्मै फुलेर फल फल्न थाल्छ। त्यही हो महिमा परमेश्वरको। यसै चुला चुली तल गहुँ काट्नु हुँदैछ। ल लटरम्मै गहुँको खेती हेर्नुहोस् त, वाह क्या मिठो गहुँको खेती। तपाईँलाई हाम्रो नेपालको अर्ग्यानिक गहुँको ढिँडो रोटी खानुभयो भने साँच्चै नै तपाईँभित्रको गोला गानु चाहिँ नष्टै भएर जान्छ। डक्टरको दबाई जरुरत पर्दैन, डक्टरको दबाई जरुरतै पर्दैन। वाह हेर्नुहोस् त कस्तो लटरम्म गहुँको खेती। तपाईँलाई यो हेर्दै जाँदाखेरि फेरि गंगाप्रसाद आचार्यसँग मिल्नै मन लाग्छ यस्तो ठाउँमा गहुँको रोटी ढिँडो खानुको लागि। खेती पनि राम्रो हुँदो रहेछ यतातिर गहुँको। ल कस्तो मजाले पाकेछ, फेरि मकै आएछ। ल हेर्नुहोस् कति राम्रो। जस्तो घाम लागे पनि हाम्रो नेपाल चाहिँ हाँस्न छोड्दैन, किनकि सबै कुरा हराभरा छ। अनि पाक्दै जान्छ, फल्दै जान्छ, आउँदै जान्छ, खाँदै जान्छ। ठुलो कारखाना रहेछ। ओह कति राम्रो राम्रो बलौटो छान्नु गिटी हस्पिटल पनि रहेछ। कचन रूप लटरम्म आँप फुलेको छ। यहाँनिर त खोला पनि कस्तो दुःखले रुँदैछ। बलौटो तातिएछ माथिबाट घामले, अनि पानी छैन आकाशबाट। अब यो पानी झक झक पुरा मैहौँ भनेर सबैलाई बगाउँथ्यो होला, अब बगाउनु पाएन।
बर्खा नआई त यो रुँदै बस्छ। अब हेर्नुहोस् त्यही बगरको छेउमा, त्यही भएर भोजन संहिता 1मा गएर पढ्नुहोस् त, खोलाको किनारको बोट बिरुवा हराभरा हुन्छ। त्यस्तो बगर भयो भने हराभरा आँपहरू गयो, फुलेको आँपहरू। अब यहाँ चाहिँ कञ्चनपुर है यो। ल अब यो सर्लक्क लगाएर फतेपुर जाने बाटो, अनि हाम्रो उदयपुर जाने बाटो, बेलटार बसा अनि भागलपुर यहाँबाट जान्छ। ल यो फतेपुर जाने बाटो, फतेपुरबाट उता सबै उदयपुर कञ्चनपुर आयो है। कञ्चनपुरको दृश्य हेर्न पाउनुभयो। परमेश्वरको महिमा बोकेर हिँड्नुहोस् है। यो कञ्चनपुर सरस्वती अफसेट फ्ल्यास छापा खाना। ल यो बाटो है फतेपुर जाने बाटो। ल हेर्नुहोस् सुन्दर कञ्चनपुर सहर, फतेपुरदेखि मासतिर। अब यो अगाडि चाहिँ सुनसरीको बोर्डर, त्यो बोर्डर चाहिँ सप्तकोशीले भेट्छ। अब सप्तकोशी आउन आँट्यो। राम्रो र सुन्दर धेरै गाउँ खेती रहेछ हेर्नुहोस् है। गाउँ खेती हेर्नुहोस् है कति राम्रो। ल हेर्नुहोस् त्यहाँ माथि मकै पनि लगाएर रहेछ। खेती किसानीले गर्नु जान्यो भने हाम्रो नेपालको माटो केही हाल्नु पर्दैन, जे लगाए पनि त्यो माटोले आनन्दले फल दिन्छ। अहिले मकैको सिजन होइन, मकैतिर छ। अब यहाँ धान रोप्यो भने धान पनि दिन्छ। हाम्रो नेपालको माटो चाहिँ असाध्यै आशिषित माटो छ है।
सप्तरी कञ्चनपुरको गाउँको खास आउँछ
सप्तरी कञ्चनपुरको गाउँको अहिले हेर्नुहोस् कस्तो खालको घरहरू हुन्छ है हाम्रो। ल हेर्नुहोस् कस्तो दामी घर हुन्छ यस्तो गर्मीमा, टिनले गफक्क पारेको राम्रो घर। अब यहाँ पेडाको ठाउँ आइसक्यो, पेडामा रोक्छ हात्तीले।
पेडा भन्छ,
ल हेर्नुहोस् सर्लक्क घुमाएर रोक्छ, अनि त्यहाँदेखि सप्तकोशीको ब्रिज। ल हेर्नुहोस्
जय पेडा भन्छ।
पेडा पसल आयो। ल कञ्चनपुरको है पेडा पसल।
कञ्चन नगरपालिका पेडाको भाइरल हुनु पर्यो हो।
तपाईँलाई कस्तो लाग्छ? यहाँ मामुली छ यो मिहिनेत हेर्नुहोस् दाजुहरूको।
यो बुढो बाजेको पेडा पनि अब भाइरल हुनु पर्यो।
यहाँ हेर्नुहोस् त, यहाँ ए दाजुहरूको हेर्नु आगाको भट्टी। यस्तो गर्मीमा तपाईँलाई कस्तो मिहिनेत गरेर खुवाउनुहुन्छ उहाँ दाजुहरूले, अङ्कलहरूले होइन अङ्कल? यहाँ मामुली छ अहिले हेर्नुहोस्। यहाँ हेर्नुहोस् सप्तकोशीको मूल फुटेर उम्ले जस्तो बर्खामा दुध उम्लेको छ आगोमा। अनि यस्तो मिहिनेत गरेर नलजाइ खुवाए हुन्छ।
कञ्चनपुर सप्तरीको पेडा भण्डार,
एक नम्बर कुरा होइन, किन लजाउनु पर्यो? तपाईँले 100 रुपियाँ छ भने 400 रुपियाँ दिनु, टेन्सन नलिनुहोस्।
बुढो बाजेको पेडा भण्डारमा चाहिँ बस
असली बुढो बाजेको पेडा भण्डार।
पेडा बनेको तपाईँले खान पाउनुहुन्छ। यो पेडा भण्डार, यो पेडा बनाउने दाइ यहाँ छ नि, बास मिहिनेत गरेर यत्रो चोटो हुन्छ।
यो त त्यो के भन्छ, मजाले बर्खा पानी परेको बेला अनि सप्तकोशी उम्ले जस्तो।
200 डिग्रीको भट्टीमा चाहिँ पेडा बनाउँदैछ। यो अर्को दाइले यहाँ बनाउँदैछ।
ल हेर्नुहोस् हाम्रो सप्तरी। यो ठाउँ के पो दाजु?
यस्तो भट्टी बनाएर चाहिँ पेडा बनाउँछ।
बरमजिया सप्तरी।
अनि यहाँ पोताको पेडाहरू चाहिँ अब आउने जाने यात्रीहरूले मजाले किनेर
हेर्नुहोस् है कति राम्रो छ, सुन्दर ठाउँ। तपाईँलाई म अझै राम्रो दृश्यमा लगिदिन्छु ल। यो भनेको चाहिँ अब यो सप्तरीबाट यो अगाडि यता जान देख्नै हुनुहुन्छ नि, यो भनेको चाहिँ तपाईँको अब सप्तकोशी आउन टाइम लाग्दैन। अनि यो भनेको चाहिँ अब काठमाडौँ पश्चिम जाने राजमार्ग, पूर्व पश्चिमको राजमार्ग। अब यहाँनिर पेडाहरू, ए विजय पेडा भण्डार भनेर लेखाएको छ। ल कस्तो राम्रो कुराहरू छ। अनि बनाउने ठाउँ आगाको भट्टी हेर्नुहोस् न, यस्तो घाममा भयङ्कर उम्लेको छ दुधहरू। अनि बाइबल, पवित्र बाइबलले भन्छ सद्रक र मेसन अबेदनगरलाई राजाले यस्तै उम्लेको 7 गुणा ज्यादा तातो आगाको तेल यो भट्टीमा फ्याँकेको थियो सद्रक मेसन अबेदनगरलाई। अनि परमेश्वरले आफ्नो स्वर्गदूत पठाएर बचाउनु भयो। दानियलको पुस्तकमा यसरी लेखेको छ। त्यही भएर आज राम्रो ठाउँमा हामी आइपुगेका छौँ। यहाँ चाहिँ पेडाको एकदम घुइँचो लागेको छ है। पेडा यहाँ राम्रो पाउँछ। यो पेडाको दोकान हो।
जुट्नुभयो भने परमेश्वरको महिमा बोकेर हिँड्न सक्नुहुन्छ। अनि ठाउँ ठाउँबाट म गंगाप्रसाद आचार्यलाई देख्न पाउनुहुन्छ अनि यसरी घुम्न पाउनुहुन्छ। परमेश्वरले तपाईँलाई सियोनबाट आशिष दिनुहुन्छ। तपाईँ जुटेर सेवकाईमा परमेश्वरको महिमामा भरिन सक्ने व्यक्ति बन्नुहुन्छ। हाम्रो एपोस्टल मर्कुस थ्रेन आउनु हुँदैछ, छिटो आउनु, गाडी स्टार्ट भएको छ, हेर्नुहुन्छ एपोस्टल मर्कुस थ्रेनलाई। ल गाडी छुट्यो भनेर आपत परेको छ, छैन छुट्नलाई तपाईँलाई छोड्दैन। हलेलुया। सियोनबाट परमेश्वरले तपाईँलाई मुहार चम्काएर आशिष दिनुभएको छ। आमेन। यहुदा कुलको गर्जने सिंह भन्नुहुँदैछ हाम्रो मर्कुस थ्रेनले।
यहुदा कुलको गर्जने सिंह, सिंहहरू जहाँ जान्छ त्यहाँ गर्जन्छ।
उहाँ त्यसै पनि इन्डियन आर्मीमा गज्रेको, त्यहाँमाथि यहुदा कुलको सिंह गर्जिन छोड्नु।
फेरि गढको सिंह बनेर गर्जिँदैछ।
आमेन। पेडा खाएर हेर्नुहोस्, खोलाको किनारमा रोपेको बोट बिरुवा हरियो हुन्छ भने जस्तै खोलामा पानी नभए पनि हरियो भएको छ।
नम्बर पठाउँछ, वाट्सएप नम्बर। तपाईँको तपाईँले मण्डलीलाई वृद्धि गर्नु बाटो
यसको कारण हाम्रो नेपाल सुन्दर छ।
बाइकमा सर
तपाईँ अहिले
हानेर फेरि तपाईँको मण्डली
विदेशको जुनै पनि भूमिमा हुनुहुन्छ, मरुभूमिमा राम्रो नराम्रो जहाँ पनि हुनुहुन्छ, यो मकै हेर्दै जाँदा, यो नेपालको भूमिलाई हेर्दै जाँदा साँच्चै नै तपाईँमा केही केही आनन्दले छाउनेछ, किनकि तपाईँको दुःख चाहिँ परमप्रभुले आनन्दमा बदल्नुहुन्छ। हेर्नुहोस् कति मिठो यात्रा, त्यसलाई भन्छ परमेश्वरको महिमा बोकेर हिँड्नुहोस्। ल हेर्नुहोस् कति मिठो, त्यहीँ गहुँ छ, त्यहीँ मकै छ, त्यहीँ गहुँ त्यहीँ मकै, एउटै सदियारमा। भूमिमा जे लगायो त्यही असल हुन्छ, भूमिमा जे लगायो त्यो असल हुन्छ। परमप्रभुको सृष्टि त्यही हो। मानिसहरू जस्तो छ भूमि पनि त्यस्तै छ। मानिसको पेटबाट बच्चा जन्मिँदा हरेक किसिमको जन्मिन्छ, त्यस्तै हो भूमि पनि। त्यसले गर्दाखेरि तपाईँले ईश्वरलाई खोज्न टाढा जानु पर्दैन। यस भूमिमा हेर्नुहोस् त, गहुँ पाकेको छ, मकै हरियो छ। अनि तपाईँले कल्पना गर्नुहोस्, आफ्नो आमाको पेटबाट निक्लेको बच्चाहरू कोही लामो नाक गरेको, कोही छोटो, कोही गोरो, कोही कालो। त्यस्तै भूमिले जसरी फसल दिन्छ, मानिसले पनि त्यसै गरी बाँचुन्जेल मिहिनेत गर्नुपर्छ। तर सही बाटो पक्रियो भने त्यसले उद्धार पाउँछ, सही बाटो पक्रियो भने त्यसले साँच्चै नै उद्धार पाउँछ। अब चाहिँ हाम्रो यो सप्तरी चाहिँ है, सप्तरी अब सप्तकोशीको छेउ आउन आँटो। धराने नै लडाइँ गर्दैछ क्या, धराने गाडीहरू चाहिँ तेरो र मेरो भनेर कुद्दैछ, यहाँ रमाइलो गर्दैछ। धरानको ड्राइभर चाहिँ स्पिड हुन्छ नि, धराने सुँगुर कति तागतिलो हुन्छ। धराने कालो बङ्गुर,
धराने कालो बङ्गुर।
कालो बङ्गुरको मटन पनि त त्यस्तै होला नि त। म चाहिँ बाहुनको छोरो जान्दिनँ खान। हाम्रो भाइले भन्नुहुन्छ, कन्ट्र्याक्टर भाइले, दुइटै गाडी धराने कस्तो मजाले रुइगाएर चलाउनु हुँदैछ। अनि हाम्रो ए पोस्टल मर्कुस थेरेनले भन्नुहुन्छ, धराने कालो बङ्गुर, कालो बङ्गुरको मासुमा जोस हुन्छ अरे, तागत हुन्छ अरे। मलाई चाहिँ थाहा छैन, म बाहुनको छोरा खाँदैन। हेर्नुहोस् है, हाम्रो नेपालमा हरेक किसिमको घर, हरेक किसिमको मानिस, हरेक किसिमको ठाउँ, हरेक किसिमको माटो ढुङ्गो, हरेक किसिमको आकारको यही नेपाल कति सुन्दर छ। अमेरिकनहरू घुम्नु आउँछ हाम्रो नेपालको हिमाललाई हेर्नुलाई। यही नेपाल कति गर्मी छ। हेर्नुहोस् बजार भारदाको छेउ आयो है पुल, ल पुल, ल भारदुवाको पुल आउन आँटिहाल्यो। अब हेर्नुहोस् है, रमाइलो ठाउँ आउँदैछ। अनि हाम्रो नेपालको फेसन त्यस्तै छ, हाम्रो नेपालको हरेक भाषा त्यस्तै छ। त्यही भएर परमप्रभुले मानिसलाई उत्पत्तिमा पढ्नुहुन्छ भने नि मानिस एउटै दिमागका, एउटै सोच विवेकका बुद्धिका थिए। अनि धरारा बनाएर ईश्वरको सामने मुलाकात गर्न खोजेका थिए। त्यतिखेर त्यो धरारा बनाएर मानिसको एकोहोरोपनलाई देखेर परमेश्वरले त्यसलाई भत्काएर मानिसको दिमाग र बुद्धिलाई खलबलाइदिएको। अनि हरेक भाषा उत्पन्न भयो। अनि मानिसको दिमाग, मन, बुद्धिहरू परमेश्वरलाई मन पर्दो भयो। यहीँ
ढोका में बैठेंगे।
ढोकामा क्या होगा तेरा वादा मेरे येशू। भारदह सप्तरी है। अब सुनसरी बोर्डर कोशीको, कोशी सप्तकोशीबाट अस्ति हामीले के गरेका थियौँ, भोटेकोशी, सुनकोशी, अमरकोशी, तम्मरकोशी, सप्तकोशीको अब तल भारदह पुलमा पुग्यो। अब यहाँनिर 52 ढोका, अनि फेरि त्यो कटेर सुनसरी, अनि फेरि सुनसरी। क्या हुआ तेरा वादा हे खुदा मेरे येशू, तू मुझको बता, तेरे पास में आया हूँ मैं यहाँ। हे येशू तू है मेरा, हे मेरा खुदा। हेर्नुहोस् है कस्तो राम्रो ठाउँ छ। यीशु मसीहले दिएको अचम्म र अगावे प्रेमको लागि जय यीशु। र भोटेकोशी भन्नु, अस्ति तपाईँले सुनकोशी र भोटेकोशी भन्नु, अब यहाँ सप्तकोशी आयो। अब कति घुम्नुभयो तपाईँ? समरकोशी, अरुण कोशी, तम्मर कोशी, के अरे भोटेकोशी, सुनकोशी, अस्ति घुमेको घुमै हुनुहुन्छ नि।
अब आइपुग्यो
अब सप्तकोशी, हालेलुया।
सप्तकोशी आयो।
अब यो सप्तकोशीको माथि किरानमा चाहिँ म यो निर्गुन्जा टप्पुमा वस्तु हेरेर अनि अर्नाको मासु, हरिणको मासु खाएर उदयपुरमा यो सप्तकोशीमा पौडी खेलेर हुर्केको व्यक्ति हो। अनि अब त्यो ठाउँ तपाईँले देख्न पाउनुहुँदैछ, योभन्दा माथि पर्छ। अनि त्यो चाहिँ सुनसरी धरानबाट आउँदाखेरि उदयपुरको मैनामैनी तल ठ्याक्कै यता तपाईँको रामपुर जाने बाटा, रामपुर चाहिँ म हुर्केको ठाउँ है। ल हेर्नुहोस् भैँसी, ल हेर्नुहोस् गोठालो, भैँसी गोठालोहरू, भैँसी गोरु, ल हेर्नुहोस् गहुँ, कस्तो राम्रो खेती छ। ल हेर्नुहोस् है सप्तकोशीको छेउमा चाहिँ यस्तो राम्रो चौडी रहेछ। बाख्रा छ, भैँसी छ, गाई छ। अनि यहाँ माछा मार्ने घुँगी टिप्ने ठाउँ छ। यहाँ घुँगी, माछा, अनि यो हिलोको मुनिको त्यो के के सब्जी पनि पाउँछ, उसिनेर खाने, म जान्दिनँ त्यो चाहिँ नाम। अब सप्तकोशी यहाँदेखि उता हेर्नुहोस् है, अब भयङ्कर तरिकाले। बर्खामा चाहिँ निकै मै हुँ भनेर बग्छ, बर्खामा चाहिँ लजाउँदैन बग्नुलाई। तेरो र मेरो भन्न भने किन नचिनिकन बग्छ। अहिले चाहिँ छैन, अलिक कम छ। अब हेर्नुहोस् है, सप्तरीले बाई बाई गर्छ, 52 ढोका टाइटाइ हुन्छ। यहाँ सप्तकोशी देख्नुभयो। अब यहाँदेखि उता चाहिँ भनेको कोशी पारी, फेरि हाम्रो धरान सुनसरी, हाम्रो धरान इटरी, हाम्रो धरान रुप्नी, हाम्रो धरान के के हो, के भन्नुभयो?
यहाँ है।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, खतरा छ नि। ल सप्तकोशी हेर्नुहोस् है, यही कोशी माथि। ल यसको सिरान सिरान हामी पुगेर आयो नि चाडा कोशी होइन। अस्ति नै तपाईँले हेर्नुभयो होला युट्युबमा प्रोफेट गंगाप्रसाद आचार्य सप्तकोशीको माथि भोटेकोशी र सुनकोशीको माथि सिरान, अरुण र तम्मरको सिरान हामी पुगेर आयो। ल कुरो त्यस्तो छ है साथीभाइ। ल अब तपाईँको सुनसरी आयो, सप्तरी गयो। अब यो माथि माथि तपाईँको योबाट देब्रे साइड सप्तरी पर्यो, सप्तरीदेखि माथि उदयपुर पर्छ। अनि यो सप्तरी र उदयपुरदेखि यतापट्टि सुनसरी पर्छ। अनि अझै उता जानुहुन्छ भने दिक्तेल यो खै कोसी बाढिएर हुन्छ, धनकुटा जान्छ कोही कोही कता है। ल सुनसरी हेर्न पाउनुभयो। हामी अहिले यतिखेर सुनसरी प्रवेश गर्दैछौँ। ल हेर्नुहोस् कति आनन्द छ। सप्तकोशीमा पौडेर अनि यो माथि टप्पु छ काँसघारी, अर्नाको मासु खाएर हुर्केको मान्छे। अनि अर्ना भैँसीको मासु त खतरा मिठो हुन्छ नि फेरि तिन पानेसँग, तर अहिले चाहिँ होइन है। अहिले चाहिँ प्रभु यीशुलाई बोकेर हिँडेपछि सबैबाट बदलाउ आयो, परमेश्वरले प्रेम गर्नुभयो। अहिले चाहिँ परमेश्वरको महिमा मात्र छ। ल हेर्नुहोस् सुनसरी आयो। अब यो सबै सुन्दर सुनसरी, 52 ढोका सप्तकोशी बाई बाई। अब सुनसरी हाम्रो मेरो जिल्ला उदय के भन्छ अहिलेको धरान जिल्ला, सुनसरी धरान भनेको छ। अनि यता इटरी अब आउँछ, इटरी सुनसरी। यो सप्तकोशीको छेउको किनारमा माछा बेच्ने, हरेक माछा बेच्ने अनि हरेक ठाउँ यो चाहिँ ल हेर्नुहोस्। अनि यो सुनसरी है, अनि सुनसरी सप्तकोशीको छेउमा यो सबै गाउँहरू दामी रहेछ। ल ल हेर्नुहोस् गाउँ अझै राम्रो सुनसरीको गाउँ रहेछ, लर्लक्क फलेको। अब हामी केही छिनमा इटरी पुग्छौँ। भेन्टाबारी आयो, भेन्टाबारीबाट के अरे भेन्टाबारीबाट त्यो के पो हो त? अब सुनसरीको दृश्य हेर्नु हुँदैछ, साह्रै राम्रो छ है। सबै ठाउँको दृश्य जोडेर मैले भिडियो हालिदिँदैछु, तपाईँले हेर्न नछोड्नुहोस्। यो भनेको सुनसरीको दृश्य। अनि धरानमा हर्क मेयर, हाम्रो मेयर साहेबको यो सुनसरी, अनि मेरो धरान वडा नम्बर 5। यो सबै सुनसरी राम्रो छ। हाम्रो नेपाल सबै जिल्ला राम्रो छ, अञ्चल राम्रो छ, अनि हाम्रो देश नेपालको माटो राम्रो छ। हरेक ठाउँमा हरेक किसिमको फल। ल आयो है, ल हेर्नुहोस् कस्तो मजाले। ल हेर्नुहोस् भेन्टाबारी है, हेर्नुहोस् है यस्तो राम्रो मकै छ यो सुनसरीको दृश्य। ल हेर्नुहोस् कालिदास मकै छ यीशुको नाउँमा। यो ठाउँ हेर्न कति राम्रो छ। अब झन् राम्रो ठाउँ आउँदैछ है सुनसरी चाहिँ, फेरि खास हो नि फेरि सुनसरी चाहिँ तपाईँको धरान अलिकति इटरी विराटनगर पनि सुनसरी भेट्छ नि यता होइन, अलिकति। अनि विराटनगर फेरि अलिकति खास इटरी, अनि धेरै खास चाहिँ धरान है फेरि होइन, खतरा खास। अब यो खतरा ठाउँ आउँदैछ ल। अनि यो कालिदास मकै खास रहेछ फेरि यहाँनिर, घर सानो भए पनि मकै ठुलो रहेछ। अनि यसले के जनाउँछ, हाम्रो देशको माटो चाहिँ असल छ। हाम्रो मानिस नेपाली पनि त असल छ नि, संसारलाई बचाउने, संसारलाई बचाउने छ। आफू मरेर आफ्नो खुन बगाएर संसारलाई बचाएको छ। हङकङ, सिङ्गापुर, इन्डियन हरेकलाई बचाउनको लागि नेपाली सेनाहरू खटिएको छ। नेपालबाट गएर सेना भएर बचाएको छ। त्यसले गर्दाखेरि हाम्रो देश खास छ। अब हाम्रो देशको भैँसी खास छ। यसले बिहाएको राँगाको मासु सिकुटी र ओहो अरू भन्नु मिल्दैन, खास खास छ। अनि योदेखि उता यो माथि चाहिँ सप्तकोशीको किनारै उता, त्यहाँ चाहिँ फेरि त्यो टप्पुमा जानुभयो भने हजारिया वस्तु र अर्ना भैँसी पाउँछ, खतरा खतरा।
गाई बस्तुको भिड
ल हेर्नुहोस् है, यो चाहिँ तपाईँको साउदी, कतार, दुबई, मलेसिया, तपाईँले जेलमा परे जस्तो कम्पनीमा रुँदै रुँदै पसिना काटेर यो भिडियो हेर्नुभयो भने तपाईँलाई खास आनन्द आउँछ। किनकि हाम्रो देशले तपाईँलाई बोलाइराखेको छ, छिट्टो आउनु पैसा कमाएर।
चिन्ता नलिनुहोस्, अब हाम्रो देशमा राम्रो विकास हुन्छ कोदोको ढ्याडो खाएर अनि लोकल भाले खाएर। तपाईँलाई थाहा पाउनु हुँदैछ नि, अहिले ब्रोइलरको कुहिएको मासु आलुभन्दा गनाउँछ, त्यस्तो खाएर दिन निकालेको। म पनि कतार गएर भनेको है, यहाँनिर सप्तकोशीले बगाएको ठाउँ पहिलाको होला सायद। अब तपाईँलाई म फेरि यसै बिचमा सुनसरीको त्यो इटरीको चोकमा पुऱ्याइदिन्छु। अहिले खास ठाउँ छ नि हौ, नेपालको राँगाको सिकुटी, मकैको भात थोरै पोस्टिलो हुँदैन। हेर्नु न काम गरेको, उनीहरूलाई घाम पनि छैन, पानी प्यास पनि छैन, ल्याएर गहुँ पाकेको। हाम्रो देशमा कस्तो राम्रो सुन चाँदी जस्तै माटो छ। किन भन्नु त, एकै ठाउँमा हेर्नुहोस् त, यहाँ गहुँ त्यहाँ मकै, यस्तो राम्रो हराभरा, कति राम्रो ठाउँ छ हेर्नुहोस् त। जब सप्तकोशीले बान भत्काएर युपी के भन्छ बिहार बगायो भन्थ्यो नि, त्यतिखेरको यो समय ल हेर्नुहोस्। एकचोटि सप्तको कोशी कटान, एकचोटि कोशी फुटेको थियो, सबै खत्तम बनाइदियो। बिहारलाई पनि रुवायो, नेपालको जनतालाई पनि रुवायो। यो कोशी त के भन्ने र, कोशी त कोशी नै हो। हेर्नुहोस् अहिले फेरि विकास हुँदैछ धम्माधम, अहिले फेरि विकास हुँदैछ धम्माधम। मान्छेले छोड्नु त छोड्दैन, मान्छे ज्याद्रो छ। कोशीले फुटाओस् कि आगोले फुटाओस् कि पहाडले भत्काएर फुटाओस् कि, छोड्दै छोड्दैन। मान्छे जस्तो ज्याद्रो त केही नै होइन। त्यही भएर बाइबलले भन्छ मानिसलाई परमेश्वरले माटोबाट बनाउनु भएको, माटो र ढुङ्गोसँग मानिस लड्न डराउँदै डराउँदैन। यो माटो त मानिसको लागि केही होइन, बाँचुन्जेल लडी नै राख्छ, मरेपछि गाडिन्छ, त्यही माटोले खान्छ, अन्त हुन्छ मानिसको शरीर। मानिसको शरीरको भाग यस्तै नै हो बाइबलले भने अनुसार। त्यही भएर तपाईँ शरीरमै हुँदाखेरि सम्हालिनुहोस्, ईश्वर जिउँदो हुनुहुन्छ। तपाईँको आत्मा र प्राणले उद्धार पाउनुपर्छ। ईश्वरको महिमा होस्। ईश्वर संसारमा आउनुभयो यीशु भएर, हाम्रो यीशुलाई महिमा होस्। त्यो कोशीले भत्काएपछि बिचराहरू राम्रो घर पनि बनाउनु पाएको छैन केही भागमा, कुनै कुनै ठाउँमा एकदम। तर अन्दाजीले आफ्नो जग्गालाई रोकेर बसेको छ। अनि यो दृश्यले तपाईँलाई सिकाउँदछ, यो दृश्यले तपाईँलाई सिकाउँदछ। हेर्नुहोस् त, पुरा कोशी फुटेर बलौटै बलौटो छ नि। अनि मानिस यो बलौटोमाथि पनि विकास गर्न चाहन्छ। अनि म तपाईँलाई के भन्छु, यो दृश्यले तपाईँलाई सिकाउँछ। के सिकाउँछ? तपाईँ शरीरमा हुँदै सही र सत्य परमेश्वरलाई, जसले तपाईँको लागि कलवरी क्रुसमा रगत बगाउनु भयो, थोमा भएर काटिनु भयो, रगत बगाउनु भयो, अनि तपाईँलाई तपाईँको दुःखलाई आनन्दमा बदल्न आउनुभयो। त्यसै गरी तपाईँ आउनुहोस्।
छिटो गरौँ न, के
कोशी टप्पो वन्य जन्तु आरक्ष हेर्नुहोस्, देख्नुहोस् है। अब यहाँदेखि यो कोशी यहाँदेखि यसरी सिधा जाने भने कोशी कटेपछि उदयपुर आउँछ। पानीको ट्याङ्की हेर्नुहोस् न, पानीको ट्याङ्की। विकास हुन मानिसलाई, विकास बनाउन मानिसलाई पृथ्वीको माटोले, पानीले, आगोले छेक्दैन। यसको अर्थ मानिस माटोबाट निकालिएको परमेश्वरले उत्पत्तिमा भन्नुभए अनुसार माटोमा मानिस माटोमै हिँडडुल गर्दै गर्दा अनि मानिसको शरीर नमरुन्जेल मानिसले हरेक ठाउँमा लडाइँ नै गरेर विजय ल्याउँछ। त्यही भएर पहिल्यै हामीले सही सिद्धान्तमा हिँड्नुपर्छ। हेर्नुहोस् अब असल असल ठाउँ आउँदैछ। जमुवा, जमुवा आयो।
ड्याङ बनाएर रोप्छ, कट्टा कट्टा बनाएर
ल हेर्नुहोस्, कालिदास मकै छ है। ल हेर्नुहोस् कस्तो छ पुरै खेती। ल हेर्नुहोस् त, ल हेर्नुहोस् लङ्की आयो। यो भनेको लौकही गाउँ, लौकही, सुनसरीको लौकही,
बक्सा हो, टिनको बक्सा।
लौकी आयो है, लौकी। ल लौकी सुनसरीको दृश्य तपाईँको सामने। लौकी
कति कति आनेलाई कस्तो
लङ्की अरे क्या।
हजुर
बुझ्ली 10 बजे
इनरुवा झर्ने कोही हुनुहुन्छ? इनरुवा झुम्का
अब इनरुवा आयो है, ओ हो त झुम्का। अब इनरुवा, झुम्का, इटरी, अनि त्यहाँदेखि चाहिँ विराटनगर, धरान, काँकरभित्ता, काठमाडौँ जाने चोक, इटरी चोक।
छैन नि, झुम्का मात्रै होला।
अब खैनी खेपै पऱ्यो।
पराल हेर्नुहोस् है, पराल, वस्तुले खाने पराल। यहाँ यो गोबरको दाउरा बनाएको छ। हाम्रो देशमा जेले पनि विकास गर्छ। दाउरा पराल हेर्नुहोस् है, गोबरको दाउरा र पराल। यही पराल खान्छ र अनि गोबर बन्छ, गोबरबाट दाउरा बन्छ। त्यही पराल खान्छ अनि गोबर बन्छ, त्यही गोबर माटोमा फ्याँक्छ, मकै कालिदास हुन्छ। त्यसलाई भन्छ गाईबस्तुको गोबर मल, अनि मकै कालिदास हुन्छ। ल हेर्नुहोस्,
तिमीलाई खैनी गनाउँछ फेरि। कपाल त दामी गर्छ नि त यार।
ल हेर्नुहोस्, एकै ठाउँमा खेतीहरू
म त अब इटरी पुग्नु आँटेँ।
जे लगायो त्यही हुने हाम्रो नेपाल। इनरुवा आयो है, ल हेर्नुहोस्, इनरुवा सुनसरीको इनरुवा,
त आनन्दले
इनरुवा झुम्का, इनरुवा,
पुग्दा पनि
पुग्छ यता पनि।
इनरुवा आयो, झुम्का, इटरी।
3:30 बजी उठ्नु पऱ्यो, यहाँ 4:30 बजी उठ्दा पनि हुन्छ।
यो यसरी घुम्नु भनेको चाहिँ हेर्नुहोस् है, इटरी यसरी हिँड्नु भनेको चाहिँ के हो तपाईँलाई थाहा छ?
पुरा योसँग
परमेश्वरको महिमा बोकेको व्यक्तिबाट है।
जितुलाई मैले के भन्दा थिएँ नि, अटो कतिमा दिन्छस् बुढीसँग फाइनल डिसिजन गरेर मलाई गफ गर भनेर भन्दाको बुढीसँग मिलेर ए फोन कुरा गरेर म
ल हेर्नु इनरुवा बजार,
1:30सम्ममा दियो भने लिएर भाइलाई पठाइदिन्छु।
आज पुरा बजार छ है।
चन्द्र।
अब यो सुन्दर झुम्का, सुनसरीको हाम्रो सुन्दर झुम्काको दृश्य हेर्नुहोस् है। ल हेर्नुहोस्, झुम्का आयो है, हाम्रो सुनसरी झुम्काको दृश्य। अब इटरी आइहाल्छ। अब यो नहरदेखि यता जाँदाखेरि बाङ्गे जान्छ, त्यहाँदेखि उता कोसीपारी। यो नहरदेखि हेर्नुहोस् है, सिधै जाँदाखेरि बाङ्गे जान्छ, कोसीपारी। त्यो यो नहर कोसीबाट आएको हो। अनि यो झुम्का ल, अनि त्यो कोसीपारी चाहिँ उदयपुर पर्छ। उदयपुर हेर्नुहोस् झुम्का बजार, मस्त राम्रो ठाउँ छ है
यो त बस्दिनँ नि त।
झुम्काको यो दृश्य। ल हेर्नुहोस् झुम्काको दृश्य अब हेर्नुहोस् है सुनसरीको, किनकि एकदम राम्रो सुन्दर छ। इटरी असाध्यै राम्रो छ, अझै राम्रो धरान अझै राम्रो, सबैतिर राम्रो छ हाम्रो नेपाल।
अनि यो चाहिँ पूर्व नेपाल सुनसरी, पूर्व नेपाल सुनसरी, पूर्व नेपाल झुम्का, पूर्व नेपाल सुनसरी। हाम्रो बाटो जाने, हाम्रो उदयपुर जाने बाटो हेर्नुहोस् है। सशस्त्रको गढ मुख्यालय सुनसरी, एकदम भयङ्कर छ यो पूर्व सुनसरी। अब यो इटरीको दृश्य हेर्नुहोस् है। अब खास दृश्य इटरीको हेर्नुहोस्। इटरीको दृश्य तपाईँलाई कस्तो लाग्यो? पूर्व सुनसरी इटरी, पूर्व नेपाल, धरान तलतिर।
फटाफट
8 बजे पुग्छ, 4 बजे। ल हेर्नुहोस्, नम्बर 1 इटरीको दृश्य।
अहिले पो सही आयो।
इटरी हो नि त, इटरी होइन? इटरीलाई पनि मोबाइलले मन पराए जस्तो छ, राम्रो आयो।
8-9 हजार थियो नि।
इटरीको दृश्यलाई तपाईँ जुन ठाउँबाट पनि हेर्नुहुन्छ तपाईँलाई आनन्द आउँछ। 2 km।
यहाँ रोक्ने कामै छैन, यहाँ चाहिँ ऊ मामाले।
ल भित्र इटरी बस पार्क, इटरी बस पार्कमा जाइँदैछ। यीशु ख्रिस्टको महिमाले तपाईँलाई संसारमा पुर्याउँछ।
मैले भन्न चाहिँ सोच्न चाहिँ सोचेको थिएँ।
बस पार्क एन्ट्री हुँदैछ है।
तातो तातो
हेर्नुहोस् पूर्व इटरी
यो के हो त? यो दमको इटारी नै हो।
इटरी आइपुग्यो भनेपछि ल चाहियो भनेपछि 8 बजे 9 बजेतिर आइन्छ होला।
हेर्नुहोस् है।
हटो।
ल हेर्नुहोस् इटरीको मेन ठाउँ पूर्व सुनसरी इटरी। हेर्नुहोस् है इटरी चोक सट्ट लगाएर मोड्दैछ अब पूर्व जानलाई। चट्ट लगाएर इटरीको चोक हेर्नुहोस् है। ल हेर्नुहोस्, अब यहाँबाट उँभो धरान जान्छ, उँधो विराटनगर, पूर्व काँक्रेभित्ता, पश्चिम महाकाली, पूर्व मेची, पूर्व अञ्चल इटरी। हेर्नुहोस् है, हेर्नुहोस् है धरान जाने बाटो हेर्नुहोस् है अब। अनि अब इटरी मेन चोक ल हेर्नुहोस्, यो धरान जाने बाटो। ल अब यो काँकरभित्ता लाग्यो, इटरीको मेन उँधो, यो पूर्व पश्चिम उत्तर दक्षिणको मेन चोक हो। ल परमेश्वरको महिमा बोकेर हिँड्दाखेरि यसरी प्रशस्त आशिष तपाईँ र हाम्रो जीवनमा आउँछ। यीशु जिउँदो हुनुहुन्छ। प्रभु यीशुलाई तपाईँले विश्वास गर्नु असल अनि राम्रो कुरा हो। ढिँडो हेर्नुहोस् है, नेपालको कस्तो राम्रो अर्गनी छ। ढिँडो खाँदै सेवकाई गर्दै।
ढिँडो मस्काउने तरिका।
भाइ फोटो बनाइराख।
नेपाली राष्ट्रिय खाना खानलाई सिस्नो ढिँडो यहुदा कुलको सिंहले खाने नम्बर 1 ढिँडो।
पहिलाको जमानामा पहाडमा बस्ने बाबाहरू 120 वर्ष, 130
यो ढिँडो होइन, केक हो, केक। आज छुटकारा पाए बर्थडे मनाइँदैछ।
केक बर्थडे मनाइँदैछ।
हेर्नुहोस् यहाँ बर्थडे कस्तो हुँदैछ।
मकवानपुर जिल्ला बकिया गाविस
अमेन। मकवानपुर जिल्ला
अनि धाप रानीशेर धापमा
गढी गाउँपालिका वडा नम्बर 1 रानीसेरा ढाब।
गढी गाउँपालिका। लु भन्नु भने हलेलुया। ल, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता हाम्रो लागि अगमवक्तालाई काँसघारीमा सुताएर राजाको खाना पठाउनु भएको थियो कागद्वारा एलियालाई।
पहिलो पहिलो ढेँडो।
त्यसै गरी एपोस्टल मर्कुस राई र गंगाप्रसाद आचार्यलाई आफ्ना महान छोराको सामने स्वर्गको आहारा तपाईँले दिनुभएको छ। बनाउने तपाईँको छोरालाई आशिष दिनुहोस्, खाने हामीलाई आशिष दिनुहोस्। यो चाहिँ स्वर्गीय आशिष होस् प्रभु। जसले तसले यस्तो अर्गनिक खानै पाउँदैन। त्यही भएर मान्छेहरू अर्गनिक खान नपाएर क्यान्सर हरेक रोग बिमारले ग्रस्त भन्छ। हामी अर्गनिक खान्छौँ, रोग बिमारलाई तस नस गर्छौँ, यीशुको नाममा प्रार्थना गर्छौँ, शैतानलाई नर्क फाल्छौँ, परमेश्वरको राज्यको घोषणा गर्छौँ। धेरै मानिसले आशिष पाएछन्, धेरै छुटकारा पाएछन्। अब हाम्रो लागि भोजन जुटाउनु भयो। हामी आजको दिनभरिको सेवा सङ्गत यहाँ राख्छौँ। अहिले उपास यहाँ तपाईँको
एकदमै छिटोभन्दा छिटो नष्ट गरिराखेको छ।
ल हेर्नुहोस्
भाइ फोटो बनाइराखेको छ।
ढिँडो मस्काउने तरिका। नेपाली राष्ट्रिय खाना खानलाई सिस्नो ढिँडो लोकल भाले लोकल भैँसी खान तयार हुनुहोस्।
पहिलाको जमानामा पहाडमा बस्ने बाबाहरू 120 वर्ष, 130 वर्ष, 135 वर्ष, 135 वर्ष, 150 वर्षसम्म।
फोटो होइन नि, भिडियो होइन।
भिडियो नै हो।
हेर्नुहोस् त, यता हेर्नुहोस् त, यहुदा कुलको यहुदा भयो, सुरु भयो।
यता हेर्नु, यता।
यहुदा कुलको सिंहले खाने नम्बर 1 ढिँडो लोकल।
आमेन।
ला कोइरालो यहाँ लडाइँदैछ है कोइरालो।
कोइरालाको अचार, कोइरालोको अचार। ल
हाम्रो मान्छे कोइरालो होइन नि, अचार कोइरालो। फेरि हाम्रो क्षेत्री बाहुन कोइरालो भन्छ र कहाँ कोइरालो लडायो भनेर उल्टो बोल्छ। यहाँ चाहिँ कोइरालाको अचार, यो रुखको कोइरालो लडाइँदैछ। अनि यो हेर्नुहोस् यी, अरे बाफ है। अनि हेर्नुहोस् यी लोकल कस्तो दामी छ है।
बेसार जस्तै नयाँ चामल।
यो ढिँडो होइन, केक हो, केक। आज छुटकारा पाए बर्थडे मनाइँदैछ।
केक बर्थडे मनाइँदैछ।
हेर्नुहोस् यहाँ बर्थडे कस्तो हुँदैछ।
मकवानपुर जिल्ला बकिया गाविस
अमेन। मकवानपुर जिल्ला
अनि धाप रानीशेर धापमा
गढी गाउँपालिका वडा नम्बर 1 रानीसेरा ढाब।
गढी गाउँपालिका। लु भन्नु भने हलेलुया। ल, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता हाम्रो लागि अगमवक्तालाई काँसघारीमा सुताएर राजाको खाना पठाउनु भएको थियो कागद्वारा एलियालाई।
पहिलो पहिलो ढेँडो।
त्यसै गरी एपोस्टल मर्कुस राई र गंगाप्रसाद आचार्यलाई आफ्ना महान छोराको सामने स्वर्गको आहारा तपाईँले दिनुभएको छ। बनाउने तपाईँको छोरालाई आशिष दिनुहोस्, खाने हामीलाई आशिष दिनुहोस्। यो चाहिँ स्वर्गीय आशिष होस् प्रभु। जसले तसले यस्तो अर्गनिक खानै पाउँदैन। त्यही भएर मान्छेहरू अर्गनिक खान नपाएर क्यान्सर हरेक रोग बिमारले ग्रस्त भन्छ। हामी अर्गनिक खान्छौँ, रोग बिमारलाई तस नस गर्छौँ, यीशुको नाममा प्रार्थना गर्छौँ, शैतानलाई नर्क फाल्छौँ, परमेश्वरको राज्यको घोषणा गर्छौँ। धेरै मानिसले आशिष पाएछन्, धेरै छुटकारा पाएछन्। अब हाम्रो लागि भोजन जुटाउनु भयो। हामी आजको दिनभरिको सेवा सङ्गत यहाँ राख्छौँ। अहिले उपास यहाँ तपाईँको जय मसीह भनेर थर्काएर बताइदिनु कस्तो यो विश्वासले विश्वासै गर्न सक्दैन। ल भन्नु, यही गवाईले तपाईँहरूलाई दबाई बनाउँछ। ल भन्नु भन्नु भन्नु।
जय मसीह।
जय मसीह।
पहिला चाहिँ धेरै पेट दुख्ने, मेन्सुरेसन हुँदाखेरि, अनि मेन्सुरेसन हुँदा धेरै ब्लिडिङ भएर अनि त्यसपछि धेरै पेट दुख्ने, उठ्न नसक्ने, ढाड दुख्ने,
के बिमार थियो, के पेट दुख्थ्यो, अझै बिस्तारै भन्ने बुझ्यो, भाषा बुझ्यो? ढाड खाने लुस्ने, पेट लुस्ने, उठ्न नसक्ने, पटारिने, रिस उठ्ने, बुढो बोलो भने पनि अनुहार बिगार्ने होइन,
उस्तै परे पिट्नै खोज्ने।
ओ उस्तै बोले पिट्नै खोल्ने। अब आयो आएन, अब ल पर्न थाल्यो। यीशु आएपछि प्रेम असल हुन्छ, म भन्दैछु नि। हो एकदम सही हो यो रिस। अब हेर्नु न, भन्नु छोरी, भन्नु भन्नु भन्नु।
अनि अब त्यस्तै अब अरूले आएर आफू सुतिरहेको ठाउँमा त्यस्तो भएको बेला सुतिरहेको ठाउँमा बोलाउन आउनु भएको मान्छे यिनीहरू किन आएको होला मेरो छेउमा आए नै हुन्थ्यो जस्तो लाग्थ्यो क्या।
ल हेर्नुहोस्, त्यो के भन्छ, महिनावारी भएको बेला नि, महिनावारी भएको बेला बोलाउनु आयो भने यिनीहरू किन आएको, उसले दाँत दाँतमा मकैलाई सातु बनाउँदै थियो रिसाले, हो।
अब उसको कुरो म थपिदिइहाल्छु नि, मलाई पनि प्रभुले थप्न सिकाउनुहुन्छ नि, बुझ्नुभयो? अब त्यो भन्नु हेर्नुहोस् त, त्यही भएर त्यहाँ नचल, यता कता गयो नाना, हिजो निको भएर अहिले तपाईँले त्यहाँ छुने होइन, अपरेसन गर्नु छ। अब त्यो दुखेको घाउ के रहेछ आज थाहा पायो? परमेश्वरले ढुङ्गा त एउटा उ गरे, परमेश्वरले भेद, ढुङ्गा अर्थ के हो थाहा छ? बोक्सी विद्येको भेद, भेद बुझ्नुभयो? भेद पेटमा बच्चा नहुने गरी बाँधेको, त्यसले के गर्छ अब म बताउँ?
ए
क्यान्सर, एड्स, सुगर, बुगर, टिबी, बिबी सबै बनाउँछ। अनि यहाँबाट चिर्न लाउँछ, यहाँबाट लान्छ, छड्केर मड्केर लाँदा बुढी मर्छ, बुढो मर्छ। भेद निक्ल्यो कि निक्लेन? बुढीलाई के भन्छ अब? अहिले भन्देऊ न, आफै चलाइदियो, बुझ्नु भयो? अब उसलाई निक्लिन्छ, हेर्नु त खुदै निक्लेको भयो। के रहेछ दुःख बाबु भनिदेऊ त। अब ढुङ्गो निक्लेर भयो। आमेन। त्यही भएर परमेश्वर उत्रिनुहुन्छ हाम्रो।
आमेन
अब मलाई उसको भुँडीभित्र थाहा छ, मेरो मनभित्र के थाहा छ? परमेश्वर उत्रिनुहुन्छ, हामीलाई भित्रबाट नयाँ बनाउनुहुन्छ। आमेन।
आमेन।
फोटो होइन नि, भिडियो होइन।
भिडियो नै हो।
हेर्नुहोस् त, यता हेर्नुहोस् त, यहुदा कुलको, यहुदा भयो, सुरु भयो, यहुदा कुलको सिंहले खाने नम्बर 1 ढिँडो लोकल।
यता हेर्नु, यता।
आमेन।
ला कोइरालो यहाँ लडाइँदैछ है कोइरालो।
कोइरालाको अचार, कोइरालोको अचार ल हेर्नु।
फेरि हाम्रो मान्छे कोइरालो होइन नि, अचार कोइरालो। फेरि हाम्रो क्षेत्री बाहुन कोइरालो भन्छ र कहाँ कोइरालो लडायो भनेर उल्टो बोल्छ। यहाँ चाहिँ कोइरालाको अचार, यो रुखको कोइरालो लडाइँदैछ। अनि यो हेर्नुहोस् यी, अरे बाफ है। अनि हेर्नुहोस् यी लोकल कस्तो दामी छ है।
बेसार जस्तै नयाँ चामल।
यो ढिँडो होइन, केक हो, केक। आज छुटकारा पाए, बर्थडे मनाइँदैछ।
केक बर्थडे मनाइँदैछ।
हेर्नुहोस् यहाँ बर्थडे कस्तो हुँदैछ।
मकवानपुर जिल्ला बकिया गाविस
आमेन। मकवानपुर जिल्ला
अनि धाप रानीशेर धापमा
गढी गाउँपालिका वडा नम्बर 1 रानीसेरा ढाब।
गढी गाउँपालिका। लु भन्नु भने आफै। हलेलुया। ल, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता हाम्रो लागि अगमवक्तालाई काँसघारीमा सुताएर राजाको खाना पठाउनु भएको छ कागद्वारा एलियालाई।
पहिलो पहिलो ढेँडो।
त्यसै गरी एपोस्टल मर्कुस राई र गंगाप्रसाद आचार्यलाई आफ्ना महान छोराको सामने स्वर्गको आहारा तपाईँले दिनुभएको छ। बनाउने तपाईँको छोरालाई आशिष दिनुहोस्, खाने हामीलाई आशिष दिनुहोस्। यो चाहिँ स्वर्गीय आशिष होस् प्रभु। जसले तसले यस्तो अर्गनिक खानै पाउँदैन, त्यही भएर मान्छेहरू अर्गनिक खान नपाएर क्यान्सर हरेक रोग बिमारले ग्रस्त भएछ। हामी अर्गनिक खान्छौँ, रोग बिमारलाई तस नस गर्छौँ, यीशुको नाममा प्रार्थना गर्छौँ, शैतानलाई नर्क फाल्छौँ, परमेश्वरको राज्यको घोषणा गर्छौँ।
यस
धेरै मानिसले आशिष पाएछन्, धेरै छुटकारा पाएछन्। अब हाम्रो लागि भोजन जुटाउनु भयो। हामी आजको दिनभरिको सेवा सङ्गत यहाँ राख्छौँ। अहिले उपास यहाँ तपाईँको चरणमा राख्छौँ, ग्रहण गर्नुहोस्।
हालेलुया।
हामीलाई दिए जस्तो ती गरिब दुखी अनाथ विधुवीहरूलाई जुटाउनुहोस्। तपाईँको छोराछोरीलाई दिए जस्तै हरेक प्राणीले आहारा पाओस्, यीशु ख्रीष्टको उत्तम पवित्र नामबाट, आमेन।
आमेन।
ल हेर्नुहोस्, मकवानपुरमा मकैको खेती कस्तो छ मकै, ल हेर्नुहोस्, यस्तो राम्रो मकै खेती छ। ल हेर्नुहोस्, त्यही भएर हाम्रो नेपाल त्यसै आशिषित छ। अझै यहाँ सेवकाई सबैले यीशुलाई विश्वास गरेर घुँडा टेक्ने हो भने यहाँ विदेशमा अमेरिका, डलर, चाइना, पैसा काहीँ साउदी, कतार, मलेसिया जानु पर्दैन। यस्तो अन्नपात हुन्छ, यो पैसै पैसा त हो नि। यी छ सबै डलर नेपालमै छ, हेर्नुहोस् त, कहीँ जानु पर्दैन। त्यही भएर अमेरिकाको सरकारले नेपालमा डलर बन्द गर्नु राम्रो कुरा हो। पुरै बन्द गर्यो भने नेपाल सुध्रिन्छ, मलाई चाहिँ त्यस्तो लाग्यो है। यो मकवानपुर धेरै ठाउँमा घुम्दैछु, सुसमाचार घुमाएर। ल हेर्नुहोस्, पैसै पैसा, माटो ढुङ्गै पैसामा छ हाम्रो नेपाल। अनि यति राम्रो सुन्दर, ल हेर, यस्तो केराहरू कति महँगो छ, ल हेर्नुहोस्। अनि यस्तो जङ्गल हेर्नुहोस् कति राम्रो छ, ठाउँ हेर्नुहोस्, आँप हेर्नुहोस्, पैसै पैसा छ। हामी विदेश किन जानु पर्यो? विदेशै जानु पर्दैन। मिहिनेत किया तो फल मिल्ता है भने जस्तो हाम्रो देशमै पैसै पैसा छ। अझै यहाँ मौरीको मह झन् ओरिजिनल कति पैसा छ, उहाँ डुप्लिकेटलाई त कति महँगो लिन्छ विदेश उता। अन्त ल हेर्नुहोस्, ल हेर्नुहोस् मकै हेर्नुहोस् त, परमेश्वरलाई बोकेर हिँड्नुभयो भने यस्तो राम्रो ठाउँमा घुम्न पाउनुहुन्छ। अभिषेकमा हेर्नुहोस् न, अब अभिषेकी जनको लागि केही पनि सिजन हुँदैन, जहाँ हिँड्यो त्यहीँनिर राम्रो राम्रो कुराहरू आउँछ। ल हेर्नुहोस्, यो हेटौँडाको ठाउँ है, मकवानपुर त्यो। ल कस्तो रमाइलो छ ल। ओ ल हेर्नुहोस् कस्तो दामी ठाउँ छ ल। ओहो, परमेश्वरलाई महिमा भएको होस्। हालेलुया।
भने त खाएर है खाइरहनु।
बकैया 5, बकैया 5 रहेछ ल। कस्तो लाग्छ तपाईँहरूलाई यसरी सेवकाईमा हिँड्दाखेरि? रमाइलो लाग्छ भने तपाईँ जुट्नुहोस्, सेवकाईको लागि ध्यान दिनुहोस्। म तपाईँको लागि प्रार्थना गर्छु, जुट्नुहोस्। तपाईँ जुटेर यसरी नै धेरै ठाउँमा परमप्रभुको वचनलाई लिएर, परमेश्वरको प्रेमलाई, परमेश्वरकोले दिएको तपाईँको जीवनको गवाईलाई लिएर बाँड्न पाउनुहुन्छ, भेट्न पाउनुहुन्छ, भेटघाट गर्न पाउनुहुन्छ। ल हेर्नुहोस् कति उकालो बुन्टुहरू आफै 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 कति राम्रो बच्चाहरू। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँमा हामी जाँदैछौँ। भयङ्कर उकालो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् पास्टर बुवाको यहाँ झन्डा। ल हेर्नुहोस्, तपाईँ पनि जुट्न पाउनुहुन्छ। तपाईँ जब जुट्नुहुन्छ अनि ख्रिस्टको दुःख के हो तपाईँलाई थाहा हुन्छ, अनि येशूको प्रेम पछि ओहो हामी पनि आउँथ्यौँ भन्नु थाल्छन्। अस्ति त्यस्तै भइरहेछ उहाँ। ठिकै छ, केही छैन, बिस्तारै बिस्तारै थाहा हुन्छ। महिमाको ज्योतिले यो मन्दिर भर्दैछ, महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ। कति राम्रो सुन्दर, कति राम्रो ठाउँ। तपाईँले प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्नु भएपछि साँच्चै नै तपाईँले विभिन्न ठाउँ पृथ्वीको, हाम्रो नेपालको, इन्डियाको विभिन्न ठाउँको भिडियोहरू, सेवकाईको भिडियोहरू हेर्न पाइराख्नु भएको छ। प्रभु असल अनि भला हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्। परमेश्वर जस्तो कोही छैन। हामी सेवकाईमा जाँदैछौँ, बाटो छ पुरानो। हेर्नुहोस् त कस्तो ठाउँ छ। ल हेर्नुहोस्, ओ माथि माथि डाँडामा घरहरू हेर्नु। यहाँ चाहिँ हजुरको
हजुर हो।
मण्डली थुप्रो छ, राम्रो छ, ठाउँ पनि राम्रो, तपाईँहरूको मान्छे पनि धेरै राम्रो। यहाँ प्रभुले काम गर्नुहुन्छ आउने दिनहरूमा, साह्रै राम्रो ठाउँ। हालेलुया। हाम्रो सानो सानो बहिनीहरूले यहाँ माछा मार्नु हुँदैछ, हेर्नु न। बुनु माछा मारेको हाँस्दैछ बुनुहरू, माछा मारेको। ल यसरी धेरै ठाउँमा बुझ्नु पाइराखेकोमा तपाईँहरूको प्रार्थना मद्दत सहयोगको लागि धन्यवाद। अनि साह्रो गाह्रो अप्ठ्यारो नभनिकन दौडिराख्न पाएको लागि। हेर्नुहोस् घरहरू कस्तो छ, आसामको ठाउँमा बोरोहरू बस्ने घर जस्तै छ। कार्यालय, कार्य इकाइ, चितवन, टिए चुरे कस्तो दामी दामी खोलाहरू छ, झरनाहरू छ। हामी जाँदैछौँ, म जाँदैछु, कहाँ जाँदैछु मलाई थाहा छैन। पास्टर बुवाले गाडी लिएर राखेर लानु हुँदैछ। मलाई एउटा यति थाहा छ, तपाईँको सामने यस्तो राम्रो गरी भिडियोहरू बनाउनु पाएको छु। अनि धेरै माथि डाँडामा ऊ माथि जान्छौँ जस्तो छ। जस्तो भए पनि नेपालै प्यारो आफ्नो देश, जहाँ हिँडे पनि। अनि यो चाहिँ एकदम सुसमाचार। अनि अब बिहानभरि सेवकाई गरेर अनि फेरि अर्को ठाउँमा भोलि पर्सि फुल टाइम सेवकाई छ, दिन रात भन्नु नपाइकन सेवकाई सुसमाचार। अहिले बाटोमा धेरैजनालाई पनि सुनाउने मौका पाइयो। उहाँ दिदी बहिनीहरू घाँस काट्नु हुँदैछ, भैँसीलाई कति राम्रो गरी घाँस काट्नु हुँदैछ। अनि यसरी चाहिँ परमेश्वरले चाहिँ यो संसार सृष्टि बनाएको छ। यहाँनिर राम्रो मकै छ। ल हेर्नुहोस् है, कति राम्रो ठाउँ छ। हालेलुया। हो उहाँको बजु बाजेहरू बाख्रा चराउनु हुँदैछ, साह्रै बुढो हुनुहुँदो रहेछ बिचरा। अनि यस्तो राम्रो ठाउँमा आएको छ। ल हेर्नुहोस् है मकै ठाउँ। तपाईँलाई कस्तो लाग्छ सेयर कमेन्ट गर्नुलाई नलजाइकन गर्दाखेरि सायद तपाईँले आशिष पाउनुहुन्छ। बाटो हेर्नुहोस् है।
हामी यस समय स्तुति प्रशंसाको भागमा आएका छौँ। म चाहिँ यस समय आदरणीय हाम्रो भाउजू आशा भाउजूलाई दिन चाहन्छु।